हेलो, हामी चाहिँ यता सिटी सेन्टरमा कफी खाँदै हेरेर।
I tried so hard and got so far, but in the
hello everyone, सेवारो सबैजनालाई, welcome to my vlog. New vlog लिएर आइसकेको छु तपाईँहरूको सामु अप्सरा बोकिङ। अलिक सन्चो चाहिँ छैन होइन, अनि तपाईँहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दा पनि रुगामार्गीले सताइरहेको छ, एकदम धेरै नाकमा बन्द भइरहेको छ। अनि आउँदो चासोक तङ्नाममा तपाईँहरू कतिको तयारी हुँदै हुनुहुन्छ साथीहरू? म चाहिँ एकदम तर्खरमा हाम्रो मेला अनि हाम्रो उँधौली पर्व मनाउनु पर्छ भनेर एकदम धेरै, फेरि हाम्रो विशेष गरी हाम्रो लिम्बूको चाहिँ यो चासोक तङ्नाम भनेको चाहिँ सबैभन्दा ठुलो चाड होइन, अनि त्यही लाग्छ, अनि त्यस्तै भन्छ, अनि त्यही भएर एकदम धेरै खुसी छु म चाहिँ। अनि तपाईँहरूको ठाउँमा, आफ्नो ठाउँमा कतिजनाले मनाइसक्नुभयो होला, मैले योभन्दा अगाडि पनि भनिसकेको थिएँ साथीहरू। म चाहिँ एकदम तयारीमा छु है साथीहरू। हामी चाहिँ सिटी सेन्टरमा फेसियल गर्नु, सफा गर्नु, ब्लिचिङ गर्नु आएको छौँ।
हेलो।
तयारीमा। तयारीमा।
अप्सराको चाहिँ सक्यो।
सिटी सेन्टर आउनु होला, यहाँनिर एकदम राम्रो गर्नुहुन्छ। त्यही भएर सधैँ सुरुवातदेखि नै म आउँछु, सधैँ नै आउँछु। मेरो थ्रेडिङ पनि थोरै थोरै गर्छु, कहिलेकाहीँ मात्रै गर्छु, त्यस्तो धेरै गर्दिनँ, हल्का हल्का गर्नुपर्ने हुन्छ।
यो त मेरो त कति धेरै आउँछ यहाँ।
तिम्रो छिटो छिटो आउँछ है?
कति धेरै।
उसको कति धेरै छिटो छिटो आउँछ नि त, मेरो चाहिँ ढिलै आउँछ।
भैँसी पाल्नुपर्छ त।
किनकि मेरो यस्तो कस्तो छ भने यो डन्डीफोर आएको हो नि त, डन्डीफोर आएको दाग चाहिँ जानको लागि निकै गाह्रो भयो है साथीहरू। ओइ, हात त हेर्नु नसक्नु रहेछ त, यस्तो।
ल भन न तिमी के भन्नु छ कि?
यो चाहिँ फिल्टी गालेको कि कस्तो साह्रो परेर पोलिरहेको थियो त्यो भित्र बसेर, केही त असर त पर्दैन होला नि?
पर्दैन, त्यो ब्याग लाउँदा त्यस्तै भएको।
त्यो के खिल खिल आउँछ त पुरा, त्यो डन्डीफोर आएको।
तिम्रो हात लुकाउ।
खिल आउँछ नि त, खिल आउँछ नि त। त्यही भएर क्या। ए, राम्रै हुन्छ होला।
यो प्याकले चाहिँ हाम्रो स्किन टाइट गर्छ नि त, त्यही भएर चाहिँ तिम्रो त्यो
राम्रो हुन्छ।
राम्रो हुन्छ।
मलाई चाहिँ सफा भए सफा हुन्छ भनेर क्या। स्किन पनि छिर्न सक्नु त के भएर खै, धेरै बलियो भएर होला।
अँ हौ, यो हाम्रो मासु नभएर पनि यस्तो भएको साथी। तिम्रो मात्रै होइन।
जहिले पनि त्यस्तै भन्नुहुन्छ, जहिले जहिले नि। मासु नभएर हो, तिम्रो मासु लाउनुपर्छ अलिअलि भन्नुहुन्छ।
ओ साँच्चै, तर यो एउटा कुरा तिमीलाई थाहा छ? ल भन्नु होइन, म गएँ।
हेलो साथीहरू, हामीले क्लिन्जिङ सिद्धियो। क्लिन्जिङमा कस्तो हेर्नु न, त्यो कालो कालो निकालेको नि त, कस्तो सबै यस्तो फोका फोका उठेछ, कस्तो गाह्रो भयो नि त। फेरि फेरि आइरहेको हुन्छ, थाहा नै हुँदैन। मेरो फेस त कस्तो डरलाग्दो भएछ क्या। होइन, त्यो क्लिन्जिङ गरेर चाहिँ सफा गरेर चाहिँ यस्तो यो कालो कालो हुन्छ नि, यो सबै डन्डीफोरको त्यो दाग है साथीहरू, त्यो डरलाग्दो भइरहेछ। अनि क्लिन्जिङ गर्न आइरहेको छु सिटी सेन्टरमा। म महिनामा एकचोटि हुन्छ नि, बेला बेला क्लिन्जिङ गरिरहेको हुन्छु। अनि यो डन्डीफोरको दाग अनि कहिले निको हुन्छ होला भन्ने होइन, पुरा यस्तो भइरहेको छ। अनि हामी दुईजना आएको छौँ। भने अर्को ठाउँलाई निस्किहाल्छ। हेलो साथीहरू, आउनु सक्नुहुन्छ सिटी सेन्टरमा, एकदम धेरै राम्रो हुन्छ यहाँनिर। हाम्रो यो एउटा मात्रै होला नि पार्लर र? सिटी सेन्टरभित्र चाहिँ कहाँ होला भन्नुहुन्छ, डाइरेक्ट आउनु सक्नुहुन्छ गेटदेखि सिधै होइन, यहाँबाट टक्कै छिर्न सक्नुहुन्छ।
सकेर हामी चाहिँ राम्री भएर यहाँनिर अब घर जानु लागेको।
सधैँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यस्तै राम्री हुन्छ। राजु सुनेर होइन, समस्या भएर चाहिँ।
राम्रो
ल ल, हामी गयौँ ल बहिनी, रात पनि परिसकिसक्यो। हामी आउँदै गर्छौँ।
ख्याल राख्नु होला तपाईँहरू।
ओके। हेर न, रात पो परिसकेछ है, कति घन्टा भयो हामी आएको? रात पो परिसकेछ है।
रात पो परिसकेछ त।
हजुर।
चिया खाएर त जानु पर्थ्यो, तर रात परिसकेछ, के गर्नु?
कफी खानु मन लागिरहेको छ।
खानुहुन्न? खानु त। कफी खाएर जाने भन्ने कुरा भयो, तर केही छैन रहेछ। कुन खाने? हामी त्यता सिटी सेन्टरको कफी हाउसमा छौँ।
अनुहार चाहिँ लास्टै
ल, ठिकै छ। हेलो, हामी चाहिँ यता सिटी सेन्टरमा कफी खाँदै हेरेर। आजको दिन चाहिँ यसरी नै हाम्रो बित्यो। सिटी सेन्टर आएको थियौँ हामी। आजको दिन चाहिँ यति नै हो। बाई बाई, भोलि भेटौँला। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला।
कफी खाएको
नयाँ साथीहरूले नगरिदिनु अरे।